नेताहरूलाई अब यही पालो हामीले सबैजना मिलेर तह लगाउने अवस्था छ। र कतै यहाँ घन्टी बज्नु भनेको मन्दिरमा हो, तराईमा त 32 सिटमा कहीँ पनि हामी देखिरहेको छैन कि घन्टी बज्नेवाला छ। साथीहरू, यति कुरा विचार गर्नु, कहीँ छ भने हामी पनि तराईमै घुमिरहेछौँ होइन, कहीँ देखेको छैन होइन। त्यसो भएर तपाईँको पार्टीको यहाँ उम्मेदवार पनि भेटिरहेको छैन, अनि तपाईँहरू अरूको लाइभमा गएर कमेन्ट गर्ने, गाली दिने, यहाँ घन्टी बजाएर हुँदैन। घन्टी बजाउनु छ भने ठाउँमा आउनुहोस्। तपाईँ 70,000 भन्दा बढी, के भन्छ, 70 लाखभन्दा बढी मान्छे यो देशमा सहकारीको पीडित छन्। त्यो मान्छेहरू घन्टेमा गएर भोट हाल्छ? हाल्दैन। तपाईँहरू फेकबुकिया, फेकबुक, फेसबुक होइन, फेकबुकिया तपाईँहरू नेता छ। अनि अरूको लाइभमा गएर, अरूको फेसबुकमा गएर कमेन्ट गर्ने, दुनियाँ गर्ने, काम गर्ने, खोइ त एउटा पनि नेताले काम गरेर जमिनमा भुइँमा देखाउनु भएको छ? छैन नि। जति कल कारखाना उद्योगहरू होइन, फ्याक्ट्रीहरू सब बेचेर खाइदिनु भएछ। सबै नेपालको युवाहरूलाई खाडी मुलुकमा जान बाध्य बनाइदिनु भएको छ। एउटा त हर्क साम्पाङजी आएछ जुन माटोलाई माया लगाउने काम गर्नुभएछ। र कति मान्छेहरूले अब कमेन्ट पनि गर्छ र हामीलाई भेटेर पनि भनेको छ, तपाईँ जुन पार्टीमा लाग्नु भएछ त्यो हर्क साम्पाङजी त पास्टर रहेछ। मैले भने तपाईँलाई थाहा छैन, राजनीतिकमा गरेको मास्टर डिग्री हो, पास्टर होइन मास्टर हो के। बरु उहाँले टाई कोट लगाएर, सुट लगाएर होइन, एकदम डिलडोलमा माइकल ज्याक्सन जस्तो उहाँले घुम्दैन, त्यो भएर उहाँ किसानको छोरो जस्तो होइन आफ्नो वेशभूषा राख्छ, काम गर्छ, त्यो भएर जेन्टलमेन उहाँ देख्दैन। त्यो भएर तपाईँलाई लाग्छ उहाँ पढे लेखेको छैन होइन। उहाँको शिक्षाको बारेमा सोध्नुहुन्छ भने नेपालमा 95% नेताहरू सब फेल हुन्छ, सबलाई पढाइदिन सक्छ हाम्रो हर्कजी। कुरो बुझ्नुभयो? त्यो भएर हर्कजीलाई यताउति नठान्नुहोस्। मैले बुझ्दाखेरि हर्क साम्पाङजी अहिलेको अवस्था व्यवस्थामा हाम्रो कुरानमा होइन, मुस्लिम धर्ममा सबैभन्दा पवित्र किताब ग्रन्थ भनेको कुरान हुन्छ। कुरानमा लगभग तपाईँको 1500 वर्ष पहिला लेखेको कुराहरू जुन किताबको बारेमा सर्च गर्नु त्यो किताब तपाईँको कुनै मान्छेले लेखेको छैन। किनकि जति पनि संसारमा किताब छ, जुन किताब लेख्छ लेखकको नाम हुन्छ त्यसमा, तर कुरान लेख्नेमा कसैको नामै छैन। हाम्रो आस्थामा बताएको हाम्रो धर्म अनुसारले त्यो किताब एटोमेटिक आसमानबाट आउनुभएछ। त्यो वैज्ञानिकहरूले पनि पत्ता लगाउन सकेको छैन यो किताब कहाँबाट आयो। तर त्यो किताबको अनुसारले 1,24,000 भन्दा बढी ठुलो ठुलो काम गर्ने मान्छेहरू अल्लाहले पठायो। त्यसमध्येमा सबैभन्दा पर्फेक्ट भनेको मान्छे हजरत मोहम्मद सल्लल्लाहु ताला अलैहि वसल्लम थियो। गुगलमा सर्च गर्नुभयो भने संसारको सबैभन्दा राम्रो मान्छे को थियो, हजरत मोहम्मद सल्लल्लाहु ताला अलैहि वसल्लमको नाम लेखेर आउँछ। त्यसै गरी हामीले आस्था राखेको छु, यो राजनीतिक अवस्था व्यवस्था अहिलेको देशको हेर्दाखेरि जति पनि नेताहरू छन् यो नेताहरू मध्येमा सबैभन्दा पर्फेक्ट भनेको मान्छेको नाम हर्कराज साम्पाङजी हो। त्योभन्दा राम्रो न कुनै नेता अहिलेसम्म पैदा भएछ नेपालमा, अब भविष्यमा आउँछ कि आउँदैन त्यो पनि थाहा छैन। तर उहाँ यदि सरकारमा आउन सकेन भने, यो सत्तामा आउन सकेन भने केही कारणवशले यो देश पनि दुर्घटनामा जान्छ र हाम्रो शरीरसहित यो जमिन यो माटो पनि यो नेताहरूले बेचिदिन्छ। हामीलाई जसरी विगतको दिनमा इस्ट इन्डिया कम्पनीले भारतमा जब आयो, जब भारतको सानो सानो चाहिँ भूभाग थियो, सानो सानो चाहिँ राज्यहरूमा जुन सम्झौता गरियो, इस्ट इन्डिया कम्पनीले आएर व्यापार सङ्घी सम्झौता उहाँले गरियो अनि गरेर ठाउँ ठाउँमा आफ्नो चाहिँ क्याम्प लगायो, व्यापार गर्दै गयो, आफ्नो क्षेत्रफल फैलायो। फैलाइसकेपछि इस्ट इन्डिया कम्पनीले यतिसम्म उहाँ दबायो कि भारतलाई 260 वर्षसम्म अङ्ग्रेजले गुलामीको जन्जिरमा भारतलाई यो त्यसको नाम इस्ट इन्डिया कम्पनी अनि त्यसकै नाम छ एमसिसी।
मधेस उठ्दैछ यो।
कुरा बुझ्नु है साथीहरू, एमसीसी भनेको के हो? त्यसकै नाम हो एमसीसी। अब एमसीसीलाई हाम्रो हर्कजीले किन विरोध गरिरहेछ, एमसीसीको भित्रको विधानहरू के के छ, यो नेताको आँट कसैलाई छैन जुन नेपाली जनताको माझमा आएर भन्न सक्छ एमसीसी भनेको कति घातक सम्झौता हो। भोलिको दिनमा तपाईँको हाम्रो यदि बिरामी भइहाल्यो भने हाम्रो उपचार हस्पिटलमा हुन्छ, तर हाम्रो किडनी, हाम्रो गुर्दा, हाम्रो फेफ्रा, हाम्रो आँखाको यदि जरुरत छ विदेशमा, त्यही हस्पिटलबाट झिकेर पार्सल गरिदिन्छ। हाम्रो आमा बुवा आफन्त दिदी बहिनी कसैले केही पनि गर्न सक्दैन। त्यसको एउटा नाम हो एमसीसी। भोलिको दिनमा हाम्रो चेली बेटी, हाम्रो आमा बहिनीलाई बिच रोडमा उहाँले घिसारेर लगेर बलात्कार गरिदिए भने त्यहाँको मान्छेले हामीले केही पनि गर्न सक्दैन। त्यसको नाम हो एमसीसी। भोलिको दिनमा इस्ट इन्डिया कम्पनीले जुनसुकै सम्झौता त्यहाँ गरेको थियो भारतमा, त्यहाँ महिलाको स्तन ढक्नमा पनि ट्याक्स लाग्थ्यो। त्यो इतिहास पल्टाएर हेर्नुहोस्, दलितको माथि, आदिवासीको माथि, जनजातिको माथि, मुस्लिमको माथि कति शोषण दमन भएको थियो। त्यसलाई कपडा लगाउन पनि वञ्चित थियो। त्यो शरीरको नङ्गन अवस्थामा राख्ने अनि त्यो लगाउन बापत त्यसलाई ट्याक्स लाग्थ्यो। त्यसको नाम हो एमसीसी सम्झौता। भोलिको दिनमा जसले एमसीसी सम्झौता गरेको छ त्यसको पनि दुर्दशा त्यही हुनेवाला छ। अहिले डलरको, यो डलर छ नि, डलरको लालचमा उनीहरूले त एमसीसी सम्झौता गरिदिएछ, तर एमसीसी सम्झौता सहित हाम्रो सम्पूर्ण नेपालीको शरीर सहितको माटो पनि बेचिदिएको छ। यदि त्यो लागू भयो भने एमसीसी को कारणले पुरै नेपाली जनता आफ्नै देशमा कति वर्षसम्म गुलामीको जन्जिरमा बाँधिन्छ र कति वर्षसम्म यो घुट घुटको जिन्दगी जिइन्छ भने थाहा छैन। एमसीसी को धेरै व्याख्या गरे भने 2 घन्टा 4 घन्टा लाग्न सक्छ। त्यो भएर हर्कजीले भनेछ तपाईँ नयाँ अनुहार लिएर आउनुभएछ, मलाई भन्नुहुन्छ पार्टीसँग मिल्नु, साथीहरू कमेन्ट गरिराख्नु भएछ कि नयाँ नयाँ मिले हुन्थ्यो रे। मान्छे नयाँ अनुहार लिएर मात्रै आएछ, विचार उसको पुरानै छ। यदि छैन भने एमसीसी मुर्दाबाद भनेर जो कोही आयो भने उहाँसँग मिल्नको लागि तयार छ। आज पनि तयार छ, भोलि पनि तयार थियो, हिजो पनि तयार रहनेछ। तर त्यो भन्ने कसैको छातीमा आँट छैन, कसैको मुखमा ताकत छैन एमसीसी मुर्दाबाद भन्ने। किन? एमसीसी भनेको तपाईँको अमेरिकन दलालहरूसँग सम्झौता गर्नुभएछ। तपाईँले एमसीसी मुर्दाबाद भन्यो कि तपाईँको पद पनि खुस्कियो, तपाईँको भविष्य पनि गयो। तर हर्क साम्पाङजीले पटक पटक किन भनिरहेछ? उहाँ त प्रधानमन्त्री भइहालेको हुन्थ्यो, तर इन्डियन एम्बेसीमा जानुहोस्, त्यहाँ अमेरिकन एम्बेसीमा जानुहोस्, देश हाम्रो छ, एम्बेसीमा अरूमा गएर म सम्झौता गर्ने देशको लागि। उहाँ नगएको कारणले प्रधानमन्त्री पनि बनेन। तर नबनेको कारणले हामीलाई केही पिर छैन। जुन हामीले माग्यौँ देशको लागि मिलेन, अब हामी छिनेर देखाउँछु र 2/3 बहुमत ल्याएर त्यो सत्तामा त्यो कुर्सीमा बसेर देखाउँछु र यो देशको मुहार परिवर्तन गरेर फेरेर देखाउँछु। 5 वर्षपछि हर्क साम्पाङजी सरकार चलाइहाल्यो भने कसैको छोरा विदेशमा, म आफ्नै देशमा जागिर पाएन, आफ्नै देशमा काम पाएन, रोजगार पाएन, व्यवस्था पाएन, त्यसको कारणले मजबुरीवश म विदेश जान बाध्य भएछु भनेर कोही पनि विदेश जाँदैन। आफ्नो सो खुसीले गयो भने छुट्टै कुरा छ। हर्क साम्पाङजीको पहिला सिद्धान्त र विधान 75 होइन 77 जिल्लाभरिमा पहिला उहाँले फ्याक्ट्रीको योजनाहरू बनाएर राख्नुभएछ। फ्याक्ट्री 77 जिल्लामा फ्याक्ट्री हुन्छ, सबै गरिबसँग रोजगारी हुन्छ, काम हुन्छ। हामीसँग काम भयो भने हामी अरूको देशमा गुलामी किन गर्ने? त्यो भएर कति त्यो एयरपोर्टमा जानुहोस्, तपाईँको कति साथीभाइ दैनिक कति युवाहरू विदेश जान्छ, कति त विदेशमा अहिलेसम्म कुन कुन प्रधानमन्त्री र राष्ट्रपतिको पालामा कतिजना विदेश गएको छ नेपाली, र कति घटना दुर्घटनामा परेर आफ्नो ज्यान पनि गुमायो। यो डाका फटाहरूले त्यसको लास पनि मगाउन सकेको छैन। त्यो ढाँचाहरू निकाल्नुहोस् अनि थाहा हुन्छ। त्यो भएर हर्क साम्पाङजी अरूको देशमा किन जाने, अरूको गुलामी किन गर्ने? नेपाली भनेको यस्तो सन्तानहरू छ, यस्तो वीरहरू छन्, कुन जुन देशमा गएर त्यो देशको मुहार फेरेर पत्थर तोडेर कस्तो देश कस्तो कोठा बनाइदिएछ, कस्तो महल बनाइदिएछ, त्यो देशको प्रगति कहाँसम्म पुर्याइदिएछ। यही आफ्नै देशमा त्यति मेहनत गरेर के हाम्रो देश राम्रो बन्दैन? तर बनाउनको लागि हाम्रो भित्र जुन मनको मैलो छ त्यो साफ गर्नुपर्छ। यो नेताहरू राम्रो राम्रो लुगा, राम्रो राम्रो सुट लगाएर साबुनले साफ त गर्छ, तपाईँको मैलो लुगाको साफ भइहाल्छ, तर मनभित्र तपाईँको मैलो जुन छ त्यो कहिले पनि साफ हुँदैन। जसरी कोरा कागज एकदम सफा सुन्दर देखिन्छ, त्यस्तै हाम्रो हर्क साम्पाङजीको मन पनि छ। उहाँको जुन कुरा मनभित्र छ त्यही जुबानमा छ। उहाँले भन्छ, साथीहरूले कमेन्ट गर्छ, यो मान्छे त खालि रुखै रुखै बोल्छ, अलि बोल्नै जानेन, अलि मिलाएर बोल्दैन, अलि छाराले बोल्छ। उहाँको बाउ पुर्खाले छाडा बोल्नै सिकायो, रुखो बोल्नै सिकाएछ, तर झुठो बोल्न सिकाएको छैन है साथीभाइहरू। जसरी अरू नेताहरूले झुठो चिप्लो चाप्लो बोलेर नेपाली जनतालाई एकछिनमै ठग्छ, त्यस्तो हाम्रो हर्क साम्पाङजी छैन। रुखो बोल्छ, झुठो बोल्दैन। त्यो भएर अहिलेको अवस्था व्यवस्था यो देशलाई जोगाउनु छ भने सबैजना मिलेर हर्क साम्पाङजीलाई जिताउनुहोस्, मेरो यही अनुरोध छ। यदि हर्क साम्पाङजी आएन भने तपाईँ हेरिहाल्नुभयो होला कस्तो दशामा अहिले देश कुन परिस्थितिमा गइरहेको अवस्था छ। योभन्दा ठुलो ठुलो जटिल अवस्था आउनेवाला छ। हामीले महसुस गरेको छु। अहिले त छोटा छोटा बुन्दाबान्दी भन्छ नि, सानो सानो बर्सातहरू भइरहेछ, ठुलो ठुलो तुफान आउन बाँकी छ। जसरी भुइँचालो आयो, यो पापी नेताहरू भुइँचालोमा पनि नमर्ने, अस्ति जेनजीको आन्दोलनमा पनि बच्यो हैन, यत्रो भुइँचालोमा पनि बच्यो, कोरोना पनि लागेर मरेको छैन। कति पापीहरू छन्, एउटालाई कोरोना पनि लाग्दैन, कसैमा पनि मर्दैन, यिनीहरू मर्कट भइहालेको छ। यिनीहरू सबै नेपाली जनताको श्राद्ध खाएर मर्छ कि के गर्छ के गर्छ थाहै छैन। यो डाम्नाहरू कति चाहिँ बिरामी हुन्छ, तुरन्तै एउटा ज्वरो बुखार लाग्छ, सिङ्गापुर गएर इलाज गराउँछ। सानो गरिब जनतालाई एउटा बिमारी भइहालेको अवस्थामा त्यो सही राम्रोसँग इलाज पाउँदैन, त्यो कहाँ गएर इलाज गराउने? ए डाकाहरू, तिमीहरूले चाहेको भए यही देशमा सिङ्गापुरमा तिमी गएर इलाज गराउँछ, त्यस्तो हस्पिटल यहाँ बनाउन सक्दैन। किनकि गरिब जनता, फेरि गरिब जनताको इलाज भइहाल्छ नि, त्यो गरिब किन बाँच्नु पर्यो? तपाईँहरूको त एजेन्डै छ गरिबलाई मार्ने, अमिरलाई पुँजीवादलाई अगाडि बढाउने। एउटा पनि गरिबलाई कुनै पार्टीले चाहिँ टिकट दिएको छ भने खोजिहाल्नुहोस् है साथीहरू, हामीले खोजेको भेटे छैन होइन। लाख रुपैयाँ, 5-5 लाख, 10-10 लाख रुपैयाँलाई टिकट बाँचेछ, समानुपातिकमा पैसा लिएर नाम हालेछ। अहिलेसम्म एउटा पनि मान्छेको 2 रुपैयाँ 1 रुपैयाँ पनि हर्क साम्पाङजी या अथवा उहाँको कार्यकर्ताले कहीँ पुरै नेपालभरिमा कसैसँग लिएछ भने प्रमाण देखाइदिनुहोस्। हर्क साम्पाङजी एकदम कोरा कागज जस्तो साफ छ। त्यो भएर हर्क साम्पाङ भनेको यो देशको अन्तिम विकल्प छ। उहाँ यदि यो देशको मुहार फेर्न सकेन भने उहाँले भनेछ 5 वर्षपछि हामी यो देशको सस्ता अवस्था व्यवस्था यदि फेर्न सकेन भने यो देशको नागरिकता त्याग्न तयार छु। त्यसै भएर म पनि भन्छु, यदि हर्क साम्पाङजी यो देशको नागरिकता त्याग्न तयार छ भने उहाँसँग हामी पुरै परिवार सहित यो देशको नागरिकता त्यागेर अरूको देशमा गएर शरणार्थी बनेर बस्छु। यो देशमा बस्न व्यवस्था अवस्था रहँदैन। त्यसको कारणले अबको विकल्प हर्क साम्पाङजी। धेरै कुरा छन्, अरू अरू साथी मेरो कुरा कति सुन्नुहुन्छ होइन, तपाईँहरूको पनि के कस्तो।